You punt on fourth down. Why does everybody knowing something make it right? Because.
Hello.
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 हजुर, मेघचन्दजी होइन?
हजुर हो।
ओ, फोनमा त बोल्नु हुँदो रहेछ है।
हजुर हजुर।
है, सुन्नु न,
हजुर भन्नु न।
म चाहिँ घनश्याम बस्नेत बोल्दैछु।
घनश्याम बस्नेत भन्नुभयो?
हजुर, बस्नेत।
हजुर हजुर हजुर।
नेत होइन है,
हजुर।
बस्नेत होइन, बस्नेत। ठुलो ठुलो खानदान हुन्छ नि।
घनश्याम बस्नेत होइन त?
हजुर, ठुलो ठुलो खानदान हुन्छ नि बस्नेत।
हजुर हजुर।
घनश्याम बस्नेत बोल्दैछु।
हजुर।
कता हुनुहुन्छ?
म अहिले काठमाडौँतिरै छु, बानेश्वरतिर।
काठमाडौँतिरै?
बानेश्वर छु हजुर।
ए, काम त केही आएको देखिएको छैन, के खाएर बाँच्नु हुँदैछ हौ?
हजुर।
काम त केही आएको देखिएको छैन, के खाएर बाँच्नु हुँदैछ भनेर सानो मजाक गरेको मैले।
ए, के एकदम काटेर आयो आवाज, केही सुनिनँ।
बस्नेतहरू गर्छ। सुन्नु न,
हजुर हजुर।
म खास एउटा कामको कुराले फोन गरेको थिएँ।
ए हजुर भन्नु न।
हाम्रो चाहिँ यो एउटा कम्पनी छ क्या गुर्खाको।
हजुर।
हो, त्यो कम्पनीमा चाहिँ हजुरले चाहिँ ब्रान्ड एम्बेसडर खेलिदिनु पर्यो भनेर।
गुड्का कम्पनीमा ब्रान्ड एम्बेसडर?
हजुर हजुर
ए के गुड्का होला सर?
हजुर, यो मौनता गुर्खा।
नयाँ हो?
हजुर, नयाँ नयाँ गुर्खा हो, बजारमा अब भर्खर भर्खर ल्याउँ भनेको हो होइन।
ए हजुर हजुर।
अनि अब यो तपाईँ पनि नबोल्ने कामले फेमस हुनुभयो एक तरिकाले।
हजुर हजुर।
अब हामी जेले फेमस भयौँ त्यही कुराको चाहिँ ब्रान्ड एम्बेसडर भइयो भने अलिकति बेसी सजिलो हुन्छ नि है, होइन?
सुमन हो? सुमनको आवाज होइन? के हो? सुमन हो? हेलो, सुमन हो र?
हजुर, होइन, बस्नेत।
घनश्याम बस्नेत भन्नु, यो आवाज सुने सुने जस्तो लाग्यो कि त्यो भएर।
आवाज त हेर्नु न, अब तपाईँ सुन्नु चाहिँ हुँदो रहेछ है।
सुन्न त म त काम त तिखा छन्।
ए हो, त्यस्तो अब आवाज त सुने सुने जस्तो लागिहाल्छ नि हजुर, एउटै भाषा बोलिन्छ, नेपालमा जन्मिएको छ, हो कि होइन भन्नु न।
हो त्यो त हो, तर मैले भन्न खोजेको मेरो
होइन, तपाईँले होइन, तपाईँलाई अब त्यस्तो जिस्किन कल गरेको हो जस्तो अब अलिअलि मजाकिया खालको छु होइन, कमेडियनहरूसँग हामी मजाक भइ नै रहनुपर्छ भनेर गरे हो होइन।
एकदम एकदम।
अब तपाईँले नगर्ने भन्ने कुरा हुँदैन होला। कम्पनी हेर्नु, गुगल गरेर हेर्नुभयो भने पनि तपाईँले देख्न सक्नुहुन्छ।
के नाम के भन्नुभयो अरे?
हजुर,
नाम के गुटका भन्नुभयो अरे?
मौनता गुर्खा, मौनता गुर्खा।
ए सर यसो गरौँ न, भेटेरै गफ गरौँ न, हुँदैन?
हजुर, भेटेर पनि गफ गर्ने, तर भेटेर के गफ गर्ने भन्ने कुरा चाहिँ फोनमा गफ गर्ने भनेर मैले फोन गरे हो।
भेटेरै गफ गरौँ, मसँग पनि प्रशस्त मतलब त्यो खुलेर कुरा गर्न पाउँछु नि त तपाईँसँग।
होइन, तपाईँको आवाजमा मैले आवाजमा सिरियसनेस देखिनँ,
के देखिनँ भन्नुभयो?
सिरियसनेस देखिनँ। हुन त तपाईँले त्यो आवाजमा बोल्नु पनि पर्दैन, मुखमा गुर्खा भएपछि बोल्नु पर्दैन, बुझ्नु भएन?
मैले बुझेँ कि सर, होइन अब
यो पोलिसी हो नि त। तपाईँले के हेर्दै चाहिँ तपाईँहरू घमण्डी हुनुहुँदो रहेछ है।
त्यस्तो होइन नि सर, घमण्डी भन्दा पनि मैले भन्न खोजेको भेटेर गफ गर्दाखेरि राम्रो हुन्छ नि त। अब एकअर्काको कुराहरू।
अघि पनि भने त तपाईँलाई भेटेर गफ गर्ने, तर भेटेर के गफ गर्ने भन्ने कुरा त फोनमै गफ गर्नु पर्यो।
सर कहाँदेखि? घनश्याम सर? घनश्याम सर कहाँदेखि हजुर?
हजुर,
यहीँ काठमाडौँदेखि?
बस्नेतहरू काठमाडौँ कटेर कि अमेरिका जान्छन् क्यानाडा जाने चाहिँ
नै मैले भन्न खोजेको अब तपाईँ अब हुन्छ नि, अब अफिस बाहिर बाहिर पनि हुन्छ, अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्न खोजेँ?
होइन। I'm right now in Kathmandu Valley.
काठमाडौँमा हुनुहुन्छ भने भेटौँ न सर, म बानेश्वरमा छु, भेटेरै गफ गर्दा हुन्छ होला, सजिलो मलाई पनि सजिलो लाग्छ नि त। अनि हजुरले हजुरको कम्पनीको पनि त्यो के के विस्तृत छ नि, त्यो पनि मलाई भेटेरै दिनु।
हुन्छ, त्यसो हो भने यसो गरिदिनुहोस्, सोल्टीमा हुन्छु म बेलुका, आफ्ना औकातले आउनु सक्नुहुन्छ?
चिन्या मान्छे हो यो, ऊ पछाडि पनि हाँसिरहेछन् क्या।
हजुर हजुर,
सुमन नै बोल्या हो?
बस्नेत भने त
सुमन मजाक नगर नि यार, यहाँ म एउटा काममा छु क्या।
यार this is not के भन्नुहुन्छ, को सुमन? तपाईँ सुमनसँग पनि यति हेलचेक्राइ गरेर बोल्नु हुँदो रहेछ।
होइन होइन, सुरुमा त मलाई लागेको थियो अर्कै आवाज आएको थियो नि त सुरुमा त, बिस्तारै सुमनतिर ढल्किँदै गयो क्या।
ए, तपाईँको फरक फरक आउँदो रहेछ त, बोलेको भए भइहाल्थ्यो कार्यक्रममा।
मेरो फरक फरक आउँथ्यो भन्ने होइन क्या, तपाईँ सुमन होइन?
होइन, म घनश्याम भन्दैछु त।
आवाज त सुमनको जस्तो लाग्यो, यसरी बोल्ने शैली, यो लिने शब्दहरू अनि सबै कुराहरू सुमनको जस्तो लाग्यो नि त।
के भएको हो भने सुन्नु है, ध्यान दिएर सुन्नु ल।
हजुर हजुर
यो केही भए होइन, यो तपाईँ टुप्पोबाट पलाएको हो,
हजुर। पख्नु त सर एकछिन,
बुझ्नुभयो?
म यसो बाहिर निस्केर फोन गरेँ है, एकछिनमा फोन गरौँ।
राजामा स्टार बनेकाहरूसँग यो फोनमा कुरा गर्नु यो नहुने रहेछ यो।
त्यस्तो होइन क्या सर, तपाईँ कुरै बुझ्नु भएन।
ल ल ल।
अघि अघि भनेको कुराहरू भन न। भन्दैन, त्यो कुरै आएन अनि कसरी।